देशैभरमा तातियो चुनावी माहौल। मधेस प्रदेशको सर्लाही 4मा रासोपाका अमरेश कुमार सिंहलाई नै जिताउँछौँ भन्दै त्यहाँका जनताले गगन थापालाई लगाए यस्तो आरोप।
गगन थापाले उसले चिरकुटो देखाएर सांसद भवनमा यो प्रमाण हो 1 अर्बको,
1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ।
1 करोडको यो हो त्यो हो, सही हिसाब गरेर आफै निकालेको भन्दाखेरि प्रमाण खोइ त। त्यसले क्षेत्र नम्बर 4 छोडेको कारणै काठमाडौँबाट हो, त्यही हो। यहाँ क्षेत्र नम्बर 4मा उठे भए यहाँको जनताले प्रमाण खोज्थ्यो, तर मधेसमा गयो भने मधेसले कसैले खोज्दैन भनेर त्यो गएको हो कि।
अमरेश कुमार सिंह र गगन थापा बीच प्रतिस्पर्धा भइरहेछ, कसले जित्छ जस्तो लाग्छ?
यो विषयमा सोधिरहनै पर्दैन, अमरेशजीले जितिहाल्नुहुन्छ।
गगन थापा र अमरेश कुमार सिंह लडिरहेछन्।
अमरेश कुमार सिंह, अमरेश कुमार सिंह
के छ, कसले जित्छ, त्यहाँको अवस्था के छ?
त्यहाँ त अमरेश कुमारले जितिहाल्नुहुन्छ नि।
मधेस प्रदेशमा पनि ह्वात्तै बढियो रासोपाको क्रेज। पटक पटक पुराना पार्टीहरूलाई जिताएका मधेसका जनता भन्छन् अब हामी सचेत भइसक्यौँ।
जागेको छ के, सुत्या छैन। पहिला सुतेको थियो, अब चाहिँ उठिसक्यो के, जागिसक्यो के जनता।
तर पैसाको चलखेल भएन भने हाम्रो जसरी पनि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी बज्छ नि बज्छ।
भएन भने त्यो रोकेसम्म अमरेशले जित्नु पर्छ।
पैसाको चलखेल उहाँ 100मा 100 गगन थापाले गर्ने नि हो होइन, जसरी पनि गर्छ।
अमरेश कुमारजीले शानदारसँग उहाँलाई हराउनु
काङ्ग्रेस सभापतिलाई हराउन त्यति सजिलो छ?
सभापति हुँदैमा जितिन्छ भन्ने छ र? अमरेश कुमारकोमा एकदम राम्रो छ त्यहाँ माहौल, घन्टी देशैभरि छ क्या, अमरेश कुमारको मात्र होइन।
तपाईँ यति बुझ्नुहोस्, जहिले पनि गगन थापा त्यहाँ जानुको रिजनै के हो भने यहाँ काठमाडौँमा के हुन्छ भने उसले प्रमाण खोज्छ, सबै जनताले प्रमाण खोज्छ, जनता बुझिसके काठमाडौँको, तर तराईको मान्छेले बुझ्दैन, तराईको जनताले खोज्दैन भनेर काठमाडौँबाट तराई भागेर गएको हो।
अब यो बुढा पखाला काम छैन, अब हामी युवा चाहियो र राम्रो काम चाहियो हाम्रो देशमा।
कृति के छ भने मधेसमा यहाँको नेता भागेर जानुको कारणै के हो भने पैसाको चलखेल गर्ने, पैसा बोकेर जाने, झोलाको झोला लिएर जाने, ओह्राउने, टिकट लिएर आउने, अनि मजाले जित्ने, मजाले ल्याएर त्यसपछि नजाने।
भने यो बेलामा पार्टी हेर्ने हो, मान्छे हेर्ने होइन, पार्टी हेर्ने हो। जेनजीको भावना अनुसार चल्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नुपर्छ र जनताले हाल्छन् पनि। अब चितवन, रौतहट, झापा भनेको त सहरी क्षेत्र हो, सहरी क्षेत्रका मान्छेहरूले नि यति नबुझ्लान् र भने
झापा।
भनेपछि त्यहाँ भित्री चलखेल छ के, तिमीले मलाई सघाउ, तिमीले उठेको ठाउँमा तिमीलाई म अरूले सघाउँछ भनेर यो तिनटै दलले रोटी बाँड्ने, रोटी खाने, त्यही गर्ने, अनि तिनटै दल हामी बसिरहने, अनि कसैले हाम्रो कुर्सी कसैले हलाउनै पनि नसक्ने, कसैले भाँच्न पनि नसक्ने भनेको कारणले
म त एकदम मेरो तर्फबाट उहाँलाई जय जय छ, आरएसपीलाई जय जय छ।
2 नम्बर प्रदेशमा 32वटा सिट छ, 32वटा सिटमा 25वटा कन्फर्म छ।
जेनजीको भावना अनुसार जाने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका 165वटै प्रत्यक्षमा उठेका चाहिँ उम्मेदवारहरूलाई जिताउनुपर्छ।
यो तिनटै दललाई अब युवाहरूले जागेर यो तिनटै दललाई सकाप बनाउनु पर्छ।
दाइ नमस्कार, के छ अब अमरेश कुमार सिंह र गगन थापा बीच प्रतिस्पर्धा भइरहेछ, कसले जित्छ जस्तो लाग्छ?
नमस्कार, नमस्कार भाइ। यो विषयमा सोधिरहनै पर्दैन, अमरेशजीले जितिहाल्नुहुन्छ नि। यो बेलामा व्यक्ति होइन कि पार्टी हेर्ने हो। जेनजीको भावना बुझ्ने हो भने कुनै पनि पार्टी, राम्रा मान्छे नराम्रा मान्छे जो उठे पनि यो चुनाव भनेको, संसदीय चुनाव भनेको पार्टीले जित्ने हो। जेनजीको भावना अनुसार जाने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका 165वटै प्रत्यक्षमा उठेका चाहिँ उम्मेदवारहरूलाई जिताउनुपर्छ। अमरेश कुमारजीले शानदारसँग उहाँलाई हराउनुहुन्छ।
अब गगन थापा पनि नेतृत्व परिवर्तन गरेर आउनु भएको छ कडा रूपमा, अब चाहिँ काङ्ग्रेसको नेतृत्व गर्छु भनेर देशकै नेतृत्व गर्न आउनु भएको छ, कसरी जित्नुहुन्छ अमरेश कुमार सिंहले?
अमरेश कुमार सिंहले त संसदमा आफ्नो भूमिका गर्नुभएको भूमिकाले नै थाहा पाइसक्नु भएको छ तपाईँहरूले। उहाँ स्वतन्त्र रूपमा चुनाव लड्दै गर्दा पनि त्यत्रो मत भारले चुनाव जित्नुभएको थियो भने अहिले त पार्टी उहाँसँग सङ्गठन छ, त्यहाँमाथि राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल छ। यो बेलामा पनि अमरेश कुमारजीले गगन थापाजीलाई राम्रैसँग हराउनुहुन्छ। त्यसै गरी झापामा पनि हाम्रो बालेनजीले केपी ओलीलाई राम्रैसँग हराउनुहुन्छ, त्यति थाहा छ मलाई।
अब चितवन 3मा कसले जित्छ? रेणु र सोभिताको भिडन्त छ नि त।
चितवन 3मा सोभिताले जितिहाल्नुहुन्छ। मैले अघि नै भने यो बेलामा पार्टी हेर्ने हो, मान्छे हेर्ने होइन, पार्टी हेर्ने हो। जेनजीको भावना अनुसार चल्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नुपर्छ र जनताले हाल्छन् पनि। अब चितवन, रौतहट, झापा भनेको त सहरी क्षेत्र हो, सहरी क्षेत्रका मान्छेहरूले नि यति नबुझ्लान् र भने त्यत्र 76जना मान्छेको रगत बगेको थाहा छैन होइन?
झापा।
76जना बच्चाहरूलाई त्यहाँ बानेश्वरमा चाहिँ रक्तामी बनाएर ढालेको थाहा छैन। त्यो कुरा त बुझ्नु तपाईँहरूले पनि बुझिरहनु भएको छ, जनताले पनि मलाई अहिले हेरिरहनु भएको जनताले पनि बुझिरहनु भएको छ। यो पालि भनेको जेनजीको भावना अनुसार नै उहाँहरूले मत हाल्नुहुन्छ, त्यो मत भनेको घन्टीलाई जाने हो, त्यही नै हो। हस्।
के छ फागुन 21 पछि तपाईँको अपेक्षा चाहिँ के त, के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
फागुन 21मा 151वटा सिटभन्दा माथि रासोपाले जित्छ।
यतिमा ढुक्क हुनुहोस्।
बहुमत ल्याउँछ राजपाले।
बहुमत 151 138ले बहुमत हुन्छ, 151 त बढी पनि भइहाल्यो नि।
संयुक्त के छ भने गगन थापा यहाँबाट जानु कारणै, मुख्य कारणै त्यहाँ पैसाको चलखेल गर्न पाइन्छ, म जित्छु भनेर हो। कुरो बुझ्नुभयो नि?
अरू केही
पैसाको चलखेल भएपछि गगन थापा स्योर जित्ने हो, तर पैसाको चलखेल भएन भने हाम्रो जसरी पनि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी बज्छ नि बज्छ।
भएन भने त्यो रोकेसम्म अमरेशले जित्नु पर्छ।
ल, यो 100मा 100 हो।
यदि हामीले पैसाको त्यो चहलखल रोक्नु पर्यो के, अब
तर पैसाको चलखेल भएन भने, पैसाको चलखेल उहाँ 100मा 100 गगन थापाले गर्ने नि हो होइन, जसरी पनि गर्छ। अहिले एउटा कुरो बुझ्नुहोस्, अस्ति तपाईँको क्षेत्रीय त्यहाँ भेला हुँदाखेरि 300 भन्दा बढी गाडी गयो, तर त्यसको कसैले विरोध गरेन। तर हाम्रो एउटा बालेन शाहले एउटा गाडी चढेको विरोध भयो होइन, तर त्यहाँबाट तपाईँ हेर्नुहोस् 300 गाडीमा एउटा पनि नेपाली थिएन, सबै इन्डियन थियो क्या। त्यही कारणले सबभन्दा विकृति के छ भने मधेसमा यहाँको नेता भागेर जानुको कारणै के हो भने पैसाको चलखेल गर्ने, पैसा बोकेर जाने, झोलाको झोला लिएर जाने, ओह्राउने, टिकट लिएर आउने, अनि मजाले जित्ने, मजाले ल्याएर त्यसपछि नजाने।
त्यो त काङ्ग्रेसको पकड भएको क्षेत्र भन्छन् नि त।
पकड भए पनि यहाँ कुरो के छ भने काङ्ग्रेसको पकड भयो भने त एमालेको पकड थिएन, किन गयो भागेर हेलिकप्टरबाट किन गयो? ल कार्यकर्ता बनाउन एउटा कुरो, एमालेको कार्यकर्ता 1 लाख छ अरे, 1 लाख कार्यकर्ता हुँदाखेरि केपी ओलीलाई किन बचाउन गएनन्? एउटा मेन कुरो यो इक्जाम्पल हेरौँ न, सबैको माया छ नि, ज्यानको माया छ कि छैन? उसको पनि ज्यानको माया भएर गएन। उसले भन्यो कि मैले गोली आदेश दिएन, रोक्न सक्थ्यो नि, ऊ त पार्टीमा थियो नि, पकड थियो, प्रधानमन्त्री भएको मान्छे, उसले आदेश दिएन भने किन अगाडि आएन?
सर्लाही क्षेत्र नम्बर 4 मा ठ्याक्कै भन्नुहोस्, गगन थापा कि अमरेश?
अमरेश सिंह हो,
अमरेश सिंहले जित्छन्।
यदि पैसा हामीले रोक्न सक्यो भने चाहिँ।
100मा 100 हो। जहिले पनि तपाईँको 2 नम्बर प्रदेशमा 32वटा सिट छ, 32वटा सिटमा 25वटा कन्फर्म छ, रासापाको कन्फर्म हो, 25वटा आउँछ नि आउँछ।
कन्फर्म।
मनिष झासँग दिवाकर शाह लडिरहन्,
दिवाकर शाहको पहिले दिवाकर शाहको पनि अन्तर्वार्ता हेर्नुहोस्, दिवाकर शाहले के भनिरहनु भएको छ भने मनिष शाह जिते पनि राष्ट्रिय स्वतन्त्र पार्टी जित्यो, अनि दिवाकर शाह जिते पनि राष्ट्रिय स्वतन्त्र पार्टी जित्यो।
अनि त्यसो भन्दै गर्दाखेरि किन रासोपामा नआएको त गगन?
अनि रासपा यस्तो छ, अब पहिल्यैदेखि उहाँले अब के गरेर कुन जुक्तिबाट जानुभयो थाहा भएन। 81 एकैचोटि भोलि अब टिकट बाँड्ने दिन छ, आज आएर म अब रासपाबाट म उठ्छु भन्न पनि मिलेन। जो पहिल्यैदेखि आइरहेछ, पहिल्यैदेखि दुःख गरेको छ, त्यसलाई टिकट नदिएकन आजैको आजै दिने भएपछि त त्यहाँ अन्याय हुन्छ नि। त्यो कारणले पनि हो होइन, उहाँले पनि बुझिदिनु पर्थ्यो। जस्तो हाम्रो भोजराज थापालाई टिकट पाएन, उहाँले बुझिदिनु भयो नि, साइड लाग्नुभयो नि, त्यस्तै उहाँले दिवाकर शाहले पनि बुझिदिएर साइड लाग्दिनु पर्थ्यो क्या, हुन्थ्यो।
उम्मेदवारी नदिएको भए हुन्थ्यो भन्ने।
तर उहाँले पनि एउटा गल्ती गरिदिनु भयो, त्यो कारणले उहाँलाई पनि स्वागत छ। जो जिते पनि स्वतन्त्र युवा जित्नु पर्यो, देशमा विकास ल्याउनु पर्यो, देशमा रोजगारी सिर्जना गर्नु पर्यो। जो जिते पनि, मैले त्यो भन्न खोजेको होइन, युवा जित्नु पर्यो। तर
अब तपाईँले जसरी गगन थापालाई आरोप लगाइरहनु भएको छ होइन, गगन थापा चाहिँ
आरोप त होइन, यो प्रमाण हो होइन। उसले गगन थापाले, यहाँ कुरो सुन्नु, गगन थापाले उसले चिरकुटो देखाएर सांसद भवनमा यो प्रमाण हो, 1 अर्बको, 1 करोडको, यो हो त्यो हो, सही हिसाब गरेर आफै निकालेको भन्दाखेरि प्रमाण खोइ त कहाँ निकाल्यो त्यसले?
तपाईँसँग प्रमाण छ?
त्यसले क्षेत्र नम्बर 4 छोडेको कारणै काठमाडौँबाट हो, त्यही हो। यहाँ क्षेत्र नम्बर 4 उठे भए यहाँको जनताले प्रमाण खोज्थ्यो, तर मधेसमा गयो भने मधेसले कसैले खोज्दैन भनेर त्यो गएको हो कि, अरू केही होइन। त्यो लुकेको कारणै त्यही हो। तपाईँ यति बुझ्नुहोस्, जहिले पनि गगन थापा त्यहाँ जानुको रिजनै के हो भने यहाँ काठमाडौँमा के हुन्छ भने उसले प्रमाण खोज्छ, सबै जनताले प्रमाण खोज्छ, जनता बुझिसके काठमाडौँको, तर तराईको मान्छेले बुझ्दैन, तराईको जनताले खोज्दैन भनेर काठमाडौँबाट तराई भागेर गएको हो, अरू केही हो।
अब हामी झापा 5तिर जाउँ। के छ झापा 5को स्थिति तपाईँलाई थाहा छँदैछ होइन?
तपाईँ यति बुझ्नुहोस्, झापा 5मा कहिले हो भने तपाईँको केपी ओलीले जहिले पनि 3वटा 4वटा भित्री दलबाट बनाएर जितेको पार्टी हो, कुरो बुझ्नुभयो नि। अहिले के छ भने सिङ्गल सिङ्गल भिडिरहेछ, अहिले सिङ्गल सिङ्गलमा उसको धेरै आयो भने पनि 10,000 पनि मत आउँदैन। ल
केपी ओलीको 10,000 मात्रै आउँछ,
केपी ओलीको कि बालेनजीको?
केपी ओलीको केपी ओलीको केपी ओलीको
केपी ओलीको 10।
बालनको कति आउँछ भन्नु?
बालेनको त बहुमत पुरै बहुमतै बहुमत छ, बालेनको 50 माथि आउँछ भोट। ल
अनि सब दिवा सपना देख्दै हुनुहुन्छ कि कसो?
तपाईँहरूलाई त केपी ओलीले
हजुर होइन, सही नै हो, यो 100मा 100 हो होइन।
दिवा सपना हो कि यो सत्य हो?
जनता जागिसक्यो, जनता बुझिसक्यो। तपाईँको केपी ओलीको आकर्षण देख्नु, केपी ओलीको तपाईँको मानव समानुपातिकमा भोट तपाईँको 36,000 आउँछ हो। हामीले बुझ्नु प्रत्यक्षमा उहाँलाई कति आउँछ? 54,000, 52,000, 50 प्लस आउँछ। भनेपछि समानुपातिकमा किन कम आयो? भनेपछि त्यहाँ भित्री चलखेल छ के, तिमीले मलाई सघाउ, तिमीले उठेको ठाउँमा तिमीलाई म अरूले सघाउँछ भनेर यो तिनटै दलले रोटी बाँड्ने, रोटी खाने, त्यही गर्ने, अनि तिनटै दल हामी बसिरहने, अनि कसैले हाम्रो कुर्सी कसैले हलाउनै पनि नसक्ने, कसैले भाँच्न पनि नसक्ने भनेको कारणले यो तिनटै दललाई अब युवाहरूले जागेर यो तिनटै दललाई सकाप बनाउनुपर्छ।
तपाईँको भनाइमा बालेन शाहको जित सुनिश्चित छ झापा 5बाट।
सुनिश्चित छ, 100मा 100 हो। झापा 5 के भन्नुहुन्छ, हामी पर्सा 12 जिल्लाको क्षेत्र नम्बर 4 को रहबर अन्सारीको हामी हो होइन, रहबर अन्सारीले हामी विजय बनाएर पठाउँछौँ, यो ग्यारेन्टेड हो। उहाँ जहिले उहाँले 30,000 भन्दा प्लस मतले जितेर आउनुहुन्छ। 12 जिल्लाको क्षेत्र नम्बर 4 को रहबर अन्सारीलाई हामी सपोर्ट गरेछौँ। वार्ड नम्बर 6 हो, पर्सौनी गाउँपालिकाको वार्ड नम्बर 6 को सभापति म बोलिरहेको छु। उहाँबाट रहबर अन्सारीलाई टिका माला लगाएर हामीले स्वागतम तरिकाले उहाँबाट विजय गराएर पठाउँछौँ। ल धन्यवाद, नमस्कार।